बगे पनि आँखाको डिलबाट हटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
कस्तो रह्यो? डर लाग्यो है? ल ठिक छ, दामी भयो। ल ठिक छ, ठिक छ, खुसी लागेछ? के भन्नु हो कृष्ण दाइले?
डाँडै पिपलुमा चल्यो बतासको भाग 2 ल्याउनु भएको रहेछ। त्यो भाइ सीताराम परियार र मिनाका बहिनीले गाएको।
सीताराम।
आज फेरि सीताराम भाइले यता निशा रोणपाल बहिनी पाल्पाबाट ल्याउनु भएछ।
अर्कोचोटि आउँदाखेरि चाहिँ छत्र दाईसँग गाउँछु।
ए तपाईँले छत्रीसँग गाउनु रहर लाग्यो हो?
हजुर।
ल ठिक छ, काजल आउँदाखेरि नआउनु होला है।
अब सपना थियो इन्द्रेणीमा आउने, आज इन्द्रेणीमा आएँ, सपना पुरा भएको छ र एल्बम पनि गरेको छु, त्यो पनि सपना पुरा भएको छ। धेरै खुसी छु। विशेष गरी सीताराम दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइलाई त मेरो पनि धन्यवाद। ओके, सिपाही लडाइँमा गइसक्यो भने उसले आफ्नो खुट्टा शरीर कता हात मतलब गर्दैन, युद्ध कुन रफ्तारमा गएको छ र हाम्रो मिसन के हो त्यही हेर्छ नि।
आज प्रत्यक्ष देख्न पाएँ दाईलाई, एकदम आफैलाई भाग्यमानी ठानेको छु।
सोच्नु भएको थियो कहिले इन्द्रेणी जाम्ला भन्ने कुरो कहिले सोच्नु भएको थियो तपाईँले?
हेर्नुहोस् त,
सोचेको थिएन।
बहिनी पनि मिठो गीत गाउनुभयो, बहिनी पनि मिठो गीत गाउनुभयो,
एउटा दाइसँग बसेर पहिलो इन्टरभ्यू मेरो जिन्दगीकै, मेरो यो इतिहास बन्नेछ, ताकि म आफैलाई कहाँ छु, यो सपना हो कि विपना हो, चिमाटाउन साथी भन्न मन लागेको छ। दाइसँग यसरी बसेर पहिलो इन्टरभ्यू हो मेरो इन्द्रेणीमा आउँदाखेरिको, यो सबभन्दा पछि खुसीको क्षण हो। इन्द्रेणीको त्यत्रो ठुलो प्लेटफर्ममा जाँदाखेरि केही न केही त कसम मलाई त मैले त बिगारेँ होला होइन, अब बहिनी त भर्खर आउनु भएको छ, पहिलोचोटि जिन्दगीकै पहिलो लाइभ दोहोरी हो, पहिलो टेकाइ हो इन्द्रेणीमा। इतिहासमै बहिनीले कहिले नबिर्सिनु हुने कुरा, आफ्नो धरातल नबिर्सिने हो भने इन्द्रेणीलाई कहिले पनि बिर्सिनुहुन्न, किनकि बहिनीको पहिलो लाइभ दोहोरी यहीँबाट सुरु भएको छ।
मिठो छ बहिनीको स्वर।
हामी पाठशालामा आएको छौँ, स्कुलमा, यानि कि कलाकारको स्कुलमा।
हजुर, आज धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनभने धेरै दिन भएको थियो, म पनि बिरामी छु अहिले, अस्वस्थ। यो कार्यक्रम इन्द्रेणीका सबै श्रृङ्खला सकिन लाएर हामी झम्सिखेल स्थित ललितपुर यो अगेनो रेस्टुरेन्टमा छायाङ्कन गर्न आएको थियौँ। आज पनि नयाँ नयाँ प्रतिभा आउने क्रम र पुरानो पुस्ता पनि आउने क्रम जारी छ। आज म अस्पतालबाट आएको, फेरि अब रातिको 11 बज्न लाग्यो, फेरि अस्पताल जाने हो होइन। तपाईँहरू सबै साथी आउनुभएको रहेछ, थोरै कुरा बोलिदिनुहोस् दाइ भनेपछि आज दुईजना प्रतिभा आउनुभयो। एकजना गोविन्द पङ्गेनीजीले फेरि अर्को डाँडै पिपलुमा चल्यो बतासको भाग 2 ल्याउनु भएको रहेछ। त्यो भाइ सीताराम परियार र मिनाका बहिनीले गाएको।
सीताराम,
आज फेरि सीताराम भाइले यता निशा रोणपाल बहिनी पाल्पाबाट ल्याउनु भएछ। अर्को फेरि आजको नियमित इन्द्रेणीमा नयाँ प्रतिभाको आगमनसँगै हाम्रो सुनिल नेपाली भाइ बझाङदेखि आउनुभएको थियो र अरू विभिन्न कार्यक्रम भए। जस धेरै खुसी लाग्यो तपाईँहरू आउनुभयो। यो भाइको पनि यति राम्रो छ प्रतिभा, मैले पुरस्कारै दिएँ। उहाँ बहिनी पनि मिठो तरिकाले गाउनुभयो, उहाँको धेरै मैले बुझ्न पाइनँ, त्यो दोहोरीमा मात्रै भयो। यो भाइको इनफ मैले बुझेँ, एकदम राम्रो प्रतिभा देखेँ, खुसी लाग्यो। बहिनीलाई पनि धेरै धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद छ।
तपाईँ त एउटा दिनदुखी गरिबको भगवानै भीष्म पितामह नै भन्न चाहन्छु हाम्रो तर्फबाट, किनकि धेरै सहयोग गर्नुहुन्छ। स्कुलको पाठशालाको एउटा हेडमास्टर हुनुहुन्छ क्या, जो यहाँ पाइला टेक्नुहुन्छ उहाँले सफलता हासिल गर्नुहुन्छ होइन। कसैलाई मुटु दुख्यो, चिरा पर्यो भने पनि तपाईँ कहाँ आउने, तपाईँले गरिरहनु पनि रहेछ। यो कसरी सक्नुहुन्छ? रातको 12 बज्न लागिसक्यो करिब, अहिले पनि स्टिल अहिले पनि होइन, कसरी सक्नुहुन्छ दाइ? आफ्नो ज्यान त स्वास्थ्य त ख्याल गर्नु पऱ्यो नि त।
अब तपाईँ यहीँ हुनुहुन्छ होइन, म अघि फ्याट्टै जान लाग्थेँ थिएँ 10:30मा, झ्याप्पै रोक्नुभयो। अब यत्रो 20जना क्यामेराम्यान साथीले दाइ बसौँ भन्दा भन्दै भोलि चाहिने पनि तपाईँहरू, यो देशको लागि पनि तपाईँहरू, आपत पर्दा पनि तपाईँहरू, प्रतिभा ल्याउने पनि तपाईँहरू। अनि मैले दुई शब्द कसो नबोलौँ र भाइहरूले भन्नुभयो भन्ने भयो, यसै बसेँ। अब देख्नुभयो त्यहाँ कति धेरै मानिस हुनुहुन्थ्यो गाउन आएको, कतिले गाउन पाएन भनेर दुःख मनाउ गरेर जानुभएको छ होइन। त्यस कारण यो यस्तै हुन्छ कि आफ्नो शरीरभित्र बिसन्चो मनमा सन्चो भएपछि यस्तै हो।
ओके, हजुर पनि टाढा, धेरै टाढादेखि आउनुभयो होइन, टिभीमा देखिरहेको, इन्द्रेणीमा देखिरहेको एउटा भगवान्लाई भेट्नुभयो, कस्तो भइरहेछ हुन्छ नि, उहाँ प्रस्तुत पनि गर्नुभयो, यति मिठो आवाज होइन।
एकदम।
नेपाली गीत सङ्गीत क्षेत्रले एउटा राम्रो कलाकार क्षेत्रमा आगमन भएको छ र सङ्गीत क्षेत्रले राम्रो कलाकार पाएको आवाज पक्कै पनि हुन्छ। त्यहीमाथि दाईको आशीर्वाद र सहयोग पाएपछि तपाईँ फुल्नु भएको छ क्या आजदेखि चाहिँ।
मैले अब म सुरुमा पुनः पनि यो कार्यक्रममा मलाई यत्रो ठुलो प्लेटफर्म अवसर दिनुभएकोमा कृष्ण सरलाई हृदयदेखि ढोग नमन भन्न चाहन्छु। आज इन्द्रेणीमा पहिलो पटक म विकट जिल्ला बझाङबाट आएर यो यस्तो एकदमै संस्कृतिको जन्मथलोमा आफ्नो प्रस्तुति राख्न पाउँदा एकदमै खुसी छु। र जुन अब मैले सरबाट आशा गरेको छु, सरले मलाई आशीर्वाद दिनुभएको छ, त्यो बाटोमा हिँड्नेछु र त्यो आशीर्वादलाई सदैव साँची राखेर आफ्नो यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने मैले जमर्को गरेको छु। यसमा सबै कृष्ण सरको विशेष सहयोग पाउनेछु भन्ने आशा गरेको छु र सबै दर्शक श्रोताहरूले पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु।
यति धेरै सञ्चार माध्यम हुनुहुन्छ भाइ, अघि सुरुमा गाउनुभयो नि इन्द्रेणीमा, अलिकति केही गाइदिनुहोस्, उहाँहरूको चाहना त्यही छ।
जान्न पन जान्ने रहेछ, जान्न पन जान्ने रहेछ, नौ पन जान के कठै कर्णाली कर्णालीतिर। कै डुल्दो हो यो मन पापी, कै डुल्दो हो यो मन पापी, बलेर जान के कठै फर्के झासेती मतिर, बलेर जान के कठै फर्के झासेती मतिर।
उहाँको बुवा पनि कटक नेपाली कलाकार हो। उहाँ युद्धकालमा म नेपाली सेनाको, उहाँ जनमुक्ति सेनामा हुनुहुन्थ्यो। उहाँहरूको बुवाहरू खुब राम्रो गाउनुहुन्थ्यो। म राम्रो गीत गाउने जसलाई पनि असाध्यै माया गर्छु। र भाइको यति राम्रो रहेछ, दोहोरी पनि उहाँले कृष्ण बजगाईँसँग इन्द्रेणीमा गाउनुभएको छ, साँच्चै खत्रै गाउनु हुँदो रहेछ, अरू आधुनिक नै गाउनु हुँदो रहेछ, सबै राम्रो छ। र बहिनी अब धेरै हतार हतार छ। अब सीताराम परिवारले ल्याएका प्राय मान्छे राम्रै हुनुहुन्छ, गोविन्द पङ्गेनले साथ दिएका सबै राम्रै हुनुहुन्छ होइन। अनि बहिनी पनि मिठो गीत गाउनुभयो, एउटा गीत ल बहिनी,
एउटा
बगे पनि आँखाको डिलबाट हटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
मिठो छ बहिनीको स्वर, एकदम धेरै धन्यवाद। मैले साँझ परिरहेको छ, तपाईँहरूलाई पनि गाह्रो छ। सीताराम भाइ आज विशेष गरी आज प्रेम लोप्चन, इन्दिरा गुरुङ, त्यसै गरी कालिका रोक्का मगर लगायतको यहाँ राजी लगायत धेरै कलाकारले गाउनुभएको छ आजका कार्यक्रमहरू। र विशेष गरी सबैभन्दा आजको उत्कृष्ट मलाई लागेको यो भाइको प्रतिभा बहिनीहरूले गाउनुभएको छ। सीताराम भाइ पनि केही थोरै बोल्नु होला।
धेरै धन्यवाद। अब दाइले जुन यसरी बसेर दाइसँग बसेर पहिलो इन्टरभ्यू मेरो जिन्दगीकै, मेरो यो इतिहास बन्नेछ, ताकि म आफैलाई कहाँ छु, यो सपना हो कि विपना हो, चिमाटन साथी भन्न लागेको छ। दाइसँग यसरी बसेर पहिलो इन्टरभ्यू हो मेरो इन्द्रेणीमा आउँदाखेरिको यो सबभन्दा पछि खुसीको क्षण हो। बहिनीले र मैले छोटो मिठो दोहोरी गाइयो, तर भोलि पर्सिका दिनहरूमा अझ समय मिलाएर दाइसँग अझ भलाकुसारी गर्दै बहिनीको प्रतिभालाई उजागर गर्नको लागि इन्द्रेणी जस्तो पवित्र ठाउँ अन्त मैले भेट्दिनँ, छन त धेरै ठाउँहरू छन्, त्यही कारणले गर्दाखेरि इन्द्रेणीमा आउन पाउँदा गर्वको कुरा लागेको छ। दाइ धेरै धन्यवाद दाइले यो ठाउँको
अनि
तर
लागि, साथको लागि।
ओके, राज भाइलाई हामी एकछिन बिदा गर्छौँ, इन्द्रेणीको अर्को एउटा सदस्य भनौँ आजको एकछिन बिदा गर्छौँ।
बहिनीको अनुभव पनि।
हजुरलाई भोलि हामी कन्टिन्यू गर्छौँ। कालिका रोकाजीलाई चाहिँ स्थान दिउँला, भाइलाई फेरि हामी भन्छौँ।
ठिक छ,
धेरै भएको थियो भेटघाट नभएको, भेट हुन पाइयो र इन्द्रेणीले भेट हुने मौका जुधाइदियो होइन हजुरहरूसँग पनि। र विशेष गरी कृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। म अस्ति नै पनि आएर राजु दाईसँग गएको थिएँ। आज पनि दाईले ल आउनु है बहिनी भनेर बोलाउनु भयो। थोरै गाए पनि तर एकदमै रमाइलो दोहोरी गाएका छौँ।
आज राज र
राज लामा र हजुर thank you दाई।
उहाँको निकै रमाइलो दोहोरी भएको छ। इन्द्रेणी.com युट्युबमा र हिमालय टेलिभिजनमा हेर्नुभयो भने साँच्चै आजका प्रस्तुति र हिजो हामीले जुन गऱ्यौँ, म यो बानेश्वर इन्द्रेणी फुडल्यान्डमा अहिले व्यस्तताका कारणले म यहाँ झम्सिखेल आएको छु, स्टुडियो बनिसकेको छैन र मेरो आवाज पनि थाहा पाइसक्नुभयो। डाक्टर साहबले 15 दिन रेस्ट भन्नुभएको यही हो, जे बिदाई बित्नुभयो त्यता गयो, यस्तै गर्दा गर्दै। र अब म त अलि ऊ
ओके दाइ,
ओके, मेरो अन्तिममा एउटा प्रश्न है।
नै छु,
इन्द्रेणी कार्यक्रमबाट चाहिँ सार्वजनिक गर्नुभएको थियो हाम्रो छत्र साईजीले होइन, बिहे काजल र छत्रको बिहे अब हाम्रो बिहे हुँदैछ भनेर घोषणा पनि गर्नुभएको थियो। उहाँहरूको बिहे चाहिँ कहिले हुँदैछ होइन? इन्द्रेणीले हामी आफै बिहे गरिदिन्छौँ भनेर यहाँभन्दा अगाडि पनि भन्नुभएको थियो, के छ उहाँहरूको तयारी चाहिँ?
ठिक छ, तपाईँहरू अलि धेरै हुनुहुन्छ, खबर गर्नुपर्ने हुन्छ, 3 दिन अगाडि नै तपाईँहरूलाई खबर गर्ला।
हुन्छ, यता हाम्रो बहिनीको चाहिँ थोरै अलिकति सुनौँ न, आज पहिलोपटक पनि आउनुभएको छ
थोरै बहिनीको केही कुरा।
इन्द्रेणीमा
होइन इन्द्रेणीमा, कृष्ण सर यहीँनिर हुनुहुन्छ, कस्तो रह्यो त समग्रमा आज थोरै भनिदिनुहोस् न।
आज दाइलाई अब मोबाइलमा टिभीमा देखिरहेको थिएँ, आज दाइलाई प्रत्यक्ष रूपमा देख्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ र मेरो बाबा मम्मीको सपना पुरा गरेको छु। आज एकदमै खुसी लागेको छ दाइ, हजुरहरूको साथ सपोर्ट पाइराखौँ भन्न चाहन्छु।
धेरै धन्यवाद। आज फेरि अर्को अनौठो के थियो भने रेवती पौडेल बस्नुभएको थियो, सबलाई गाइड गर्नुभएको थियो उहाँले।
एकदम
र युवराज चौलागाई र छत्र शाही अनि अरूको टिमको नाच पनि त्यस्तै उत्कृष्ट छ आजको कार्यक्रम। विशेष गरी पत्रकार तपाईँहरू सबै नाचेको हेर्ने भयो भने हाम्रै च्यानल हेर्नु होला होइन, इन्द्रेणी युट्युब हेर्नु होला अथवा हिमालय टेलिभिजन होइन।
दाईको थोरै कुरा काटेँ मैले। एकदमै मलाई यो क्षेत्रमा होइन, म 2060 साल काठमाडौँ छिरेको, मेरो एकदमै प्रिय दिदी, मैले गुरु मानेको छु होइन, रेवती पौडेल लोकदोहोरी गायिका। उहाँ त अब लोकदोहोरी प्रतियोगिताको त रानी नै हो। मैले गीत गाउन चाहिँ प्रतियोगितामा दिदीसँग धेरै ठाउँमा हिँडेर धेरै प्रतियोगिता पनि जितेको छु। मलाई यसरी गाउनुपर्छ भनेर गीत गाउन, दोहोरी गाउन सिकाउने मेरो गुरु हुनुहुन्छ रेवती पौडेल दिदी। उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु।
उहाँले त दिदीलाई सम्मान गरिहाल्नुहुन्छ, मैले पनि सबैलाई गरिहाल्छु होइन।
हजुर,
अर्को कुरो तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ, 11 बजिसक्यो, कसैले त बिहा पनि गर्नुभएको छैन होला, के होला, बडा
ओके दाइ,
बिहा गरेकोलाई गाह्रो भयो।
समस्या होला होइन।
हुन्छ, यता अन्तिममा चाहिँ
यो रेस्टुरेन्टमा लाटो कैसेरो भन्ने रहेछ, जसलाई राति भोक लाग्यो फोन गर्दा बित्तै जहाँको त्यहीँ खाना लैदिनु हुँदो रहेछ, त्यो भने मैले नयाँ थाहा पाएँ।
एकदम।
यो अघिल्लो रेस्टुरेन्टमा लाटो कसेरो पनि सञ्चालन भएको रहेछ होइन।
ओके, थोरै बहिनीलाई चाहिँ क्वेसन छ। बहिनीले अघि नैको इन्टरभ्यूमा पनि भन्नुभएको थियो मेरो चाहिँ छत्र साईसँग चाहिँ गीत गाउने ठुलो सपना छ पनि भन्नुभएको थियो, भित्र चाहिँ गाउनुभयो कि गाउनु भएन?
यस्तो भयो, हाम्रो दाइसँग मैले गाएँ आज चाहिँ समयको अभावले गर्दाखेरि, अब अर्कोचोटि आउँदाखेरि चाहिँ छत्र दाइसँग गाउँछु।
ए तपाईँले छत्रीसँग आउनु रहर लाग्यो हो?
हजुर।
ल ठिक छ, काजल आउँदा नआउनु होला है।
के छ आज चाहिँ इन्द्रेणीमा आउँदाखेरि चाहिँ सपना पुरा भयो जस्तो चाहिँ लाग्यो कि लागेन तपाईँलाई?
लागिरहेछ। अब सपना थियो इन्द्रेणीमा आउने, आज इन्द्रेणीमा आएँ, सपना पुरा भएको छ र एल्बम पनि गरेको छु, त्यो पनि सपना पुरा भएको छ।
हजुर,
धेरै खुसी छु। विशेष गरी सीताराम दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइलाई त मेरो पनि धन्यवाद।
ओके, यता सिद्धरामजीलाई पनि मेरो एउटा क्वेसन रहेको छ। योभन्दा पहिला पनि तपाईँले मेनुका परियारलाई चाहिँ लिएर आएर चाहिँ एउटा ठुलो उच्च स्थान पनि हासिल पनि गराइदिइसक्नु भएको छ। अब योपालि चाहिँ टेलरवाली भएर पनि एकदमै धेरै भाइरल पनि हुनुहुन्छ, उहाँलाई पनि आज इन्द्रेणीसम्म पनि लिएर आउनु भएको छ। कतिको न्याय गरेर चाहिँ गाइन् जस्तो लागेको छ त तपाईँलाई बहिनीले?
बहिनीले गाउँ, बहिनीको गायकीमा खोट लाउने ठाउँै छैन, तर आज इन्द्रेणीको त्यत्रो ठुलो प्लेटफर्ममा जाँदाखेरि केही न केही त कसम मलाई त मैले त बिगारेँ होला होइन। अब बहिनी त भर्खर आउनु भएको छ, पहिलोचोटि जिन्दगीकै पहिलो लाइभ दोहोरी हो, पहिलो टेकाइ हो इन्द्रेणीमा। इतिहासमै बहिनीले कहिले नबिर्सिनु हुने कुरा, आफ्नो धरातल नबिर्सिने हो भने इन्द्रेणीलाई कहिले पनि बिर्सिनुहुन्न, किनकि बहिनीको पहिलो लाइभ दोहोरी यहीँबाट सुरु भएको छ। र इन्द्रेणी जस्तो यति ठुलो प्लेटफर्मबाट सुरु हुने तिमी भाग्यमानी छौ बहिनी, कृष्ण दाईको साथमा अनि अन्य अग्रज कलाकारहरूको साथमा तिमीले गाउन बस्न पाएका छौ होइन। र आज समग्रमा बहिनीले न्याय दिएर गाउनु भएको छ, अलिक आत्तिएको महसुस चाहिँ भएको छ। बहिनी आगामी दिनहरूमा अझ कन्फिडेन्ट भएर गाउनुहुन्छ।
पहिलोचोटि आउँदाखेरि प्रायः सबैलाई गाह्रो अप्ठ्यारो हुन्छ होइन।
अप्ठ्यारो हुन्छ।
कोही निर्धक्क कमला घिमिरे जसरी गाउनुहुन्छ, रबिना बसेलजी, त्यसै गरी हाम्रो आयुषाहरू जस्तो ढ्याक्कै गाउनुहुन्छ होइन, कसैलाई अलि गाह्रो हुन्छ। तर गायकीमा उहाँको आवाज सबै चिज एकदम राम्रो,
गायकीमा चाहिँ उहाँले मिठो छ।
कृष्ण दाई, अन्तिममा तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
शालीनता छ। मेरो तपाईँलाई कस्तो धर्म सङ्कट छ भने नि, मैले एकदम ठुलो काम आँटेँ, स्टुडियो बनाएर देशैभरिको कल्चरलाई यहाँबाट एउटा सपना मेरो छ, नेपालका हरेक जात जातिको संस्कृति, पुराना पुस्तालाई सबैलाई समेट्ने, नयाँलाई पनि सबैलाई ठाउँ दिने, एउटा निःशुल्क कसैको एक रुपियाँ नलागेर सङ्गीतमा लाग्नेहरूको लागि एउटा विशाल प्लेटफर्म निर्माण गर्ने मेरो धोको छ। त्यसमा म जीवनको 12औं वर्षको सङ्घर्ष, यत्रो तपस्या पछाडि अहिले टर्निङ पोइन्टबाट नृत्य सहितलाई र सबै संसारका मानिसलाई अर्को खुसी थपौँ भनेर काम आँटिहालेँ। यो कस्तो रहेछ भन्दाखेरिमा यो मौलिक ठेट लोक संस्कृतिमा लाग्नेहरूको लागि एउटा दुर्गा रायमाझी दाइले पनि भन्नुभएको थियो मलाई, यो धर्म संस्कृति र संस्कार बचाउन खोज्दा खासै व्यापारीले पनि साथ दिँदा रहेछन्, राज्यको ठाउँमा पनि त्यस्तो पर्दो रहेछ, एक्लै मान्छे पर्दो रहेछ जसलाई म प्रति असाध्यै माया गर्ने भावना छ, यो मान्छेले गरेको ठिक हो भने त्यस्तोले सहयोग गर्दा रहेछन्। अर्को हुँदा हुँदा यही क्षेत्रमा पनि अलिकति रिस गर्नेहरू पनि हुँदा रहेछन्, मैले केही भोगेन तर धेरै माया गर्ने हुनुहुन्छ केही केही प्रतिशत। र मलाई लाग्छ मेरो स्वास्थ्यभन्दा पनि यो अवस्था कस्तो आयो भने म बरु मृत्युसँग, म त एउटा सिपाही पनि हो, सेनाको मान्छे, सेनाको सिपाही लडाइँमा गइसक्यो भने उसले आफ्नो खुट्टा शरीर कता हात मतलब गर्दैन, युद्ध कुन रफ्तारमा गएको छ र हाम्रो मिसन के हो त्यही हेर्छ नि। त्यस्तै अहिले मलाई यो बडा ठुलो स्टुडियो निर्माण गर्ने, यहाँ व्यवस्थापन गर्ने यस्तो ठुलो समस्या छ। मेरा भाइहरू पनि बहिनीहरू कति रातिसम्म काम गरिरहेका छन्, अब अरू त काम गर्ने, मैले सबै व्यवस्थापन गर्ने हुँदा यो बेलामा मेरो शरीर बरु भोलि नै मरे मतलब छैन, यो काम फत्याउनुपर्छ, म मरे पनि यो निरन्तरता त्यो ठाउँले लिनेछ भन्ने मलाई लागेको छ। मलाई शारीरिक रूपमा डाक्टर साहबले भनेअनुसार एकदम गाह्रो छ, तर आवाज पनि यस्तो छ होइन। आज त मजाले गाइयो इन्दिरा गुरुङसँग।
दाइको समस्याहरू चाहिँ के के हुन् त्यो पनि भनिदिनुहोस् न दाइलाई अहिले समस्याहरू चाहिँ।
हजुर होइन, म रेस्ट बस्नुपर्ने के एकदम कति वर्ष भयो होला यो कराएको देख्नु त, बिहान 9 बजेबाट यहाँ बस्यो भने अहिले रातिको 11 बजे तपाईँ सोध्दै हुनुहुन्छ, अब अझ कतिखेर गएर खाने खाने हो, कतिखेर सोध्ने, भोलि बिहान 5 बजे राति 4 बजेबाट फोन आउन सुरु हुन्छ, नबोले रिसाउनुहुन्छ। त्यस कारण कोही पनि नरिसाउनु होला। Indrani.com YouTube हेर्नुभएकाले 98 41 48 98 35 फोन गर्नु होला। म केही दिन रेकर्ड गरेपछि फेरि रेस्टमा जानेछु। तपाईँहरू सबैको आशीर्वादले म फेरि त्यो इन्द्रेणीको नयाँ स्टुडियोमा यस्तो उल्लास ल्याएर आउनेछु। तर मैले मेरो लागि होइन, सबैको लागि हो र म त गोठालो मात्रै हुँ संस्कृतिको। त्यस कारण मेरा कारणले मेरा घर परिवारमा पुगेको चोट, अरूमा पुगेको चोट, त्यो प्रति म माफी चाहन्छु र तपाईँहरूलाई धेरै धन्यवाद।
ठिक छ, निशा बहिनीलाई थोरै निशा बहिनीसँग जाउँ है।
निशा,
निशा बहिनीलाई चाहिँ विशेष गरी चाहिँ कृष्ण कँडेल सरसँगै बसेर आज चाहिँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ होइन।
हजुर,
विशेष गरी कृष्ण कँडेल सरले होइन तपाईँ जस्तै धेरै प्रतिभाहरूलाई यस्ता यस्ता धेरै प्रतिभाहरूलाई यस्तो राम्रो प्लेटफर्म दिँदै गर्दाखेरि आज तपाईँले गाएर भइसकेपछि अब चाहिँ के भन्न चाहनुहुन्छ कृष्ण सरलाई?
दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब दाइले अब कल गरेर दाइसँग सल्लाह लिँदाखेरि हुन्छ लिएर आउनु न भनेर भन्नुभयो। एकदमै धन्यवाद भन्न चाहन्छु र आज प्रत्यक्ष देख्न पाएँ दाइलाई, एकदम आफैलाई भाग्यमानी ठानेको छु।
सोच्नु भएको थियो कसले इन्द्रेणी जाम्ला भन्ने कुरो कसले सोच्नु भएको थियो तपाईँले?
हेर्नुहोस् त,
सोचेको थिएन।
अर्को कुरा तपाईँहरूलाई म राख्छु। हिजो इन्द्रेणी फुडल्यान्डमा हुन्छ कि भन्ने हो, उता आज यहाँ छौँ, भोलि यहाँ लगातार पार्टी भयो भने कुन ठाउँमा छायाङ्कन गर्ने हो, कति बिरामीलाई पैसा दिनुहुन्छ, कति मान्छे आउने हुन्छ, कति गाह्रो छ। तर मलाई केही पनि लागेको छैन। दर्शक यति माया गर्ने हुनुहुन्छ मलाई आमा जन्म दिने आमा बुवाले भन्दा माया गर्ने पनि लाखौँ लाखौँ हुनुहुन्छ, मैले देखेको छैन, उहाँहरूले त्यति माया गर्नुहुन्छ होइन। त्यसकारण मैले यो 2 महिनामा स्टुडियो पुरा गरेर टक्क एउटा विशाल कार्यक्रम हामी मेचीदेखि महाकालीका हरेक जाति जनजातिका सबै बिचमा लोप भएका संस्कृतिलाई ल्याउनेछौँ। त्यसकारण पनि Indrani.com युट्युबलाई सबैले सेयर गरेर र यो सब्सक्राइब गरेर विश्वव्यापी एउटा साझा घर बनाउन जरुरी छ। म यदि स्वार्थी भएँ भने त हेर्नुहोस् त, मेरो यस्तो शरीर छ, मलाई नपुग्दो के थियो, म घर सुत्थेँ होला नि। अब त्यो उता बझाङबाट आएको भाइ छ, उसलाई ठाउँ दिने कि नदिने, उता पाल्पाबाट आएको छ बहिनी, उसलाई ठाउँ दिने कि नदिने, कति धेरै प्रतिभा आउनुहुन्छ हेर्नुहोस्, कति धर्म सङ्कट छ इन्द्रेणीमा होइन। कसैलाई त रिसाइदिए नि भएको छ, मैले यत्रो दिन फोन गरेँ कणेलले उठाउँदै उठाएन, यस्तो गरेँ उठाएन भन्छ। कतिजना बिरामीका रोगीका नामहरू होलान् लेखिएका होइन। त्यस कारण कोही पनि नरिसाउनु होला। मेरो शरीरले भ्याएसम्म, मैले चेतनाले भ्याएसम्म मेरो टिम र मैले काम गरिरहेका छौँ। र अहिले पनि म हस्पिटलमै गएर बस्नुपर्छ, किनभने मेरो त्यहाँ हस्पिटलमा गर्ने उपचार पद्धति राति गएर भए पनि गर्नैपर्छ। त्यस कारण हवस् त,
Thank you so much.
Okay, thank you so much दाइ।
Thank you very much.